मेरो तर्फबाट।
नमस्ते।
नमस्ते।
आज कतिको रमाइलो भइरहेछ त?
धेरै नै।
तपाईँले सेतो लुगा लाउनुको कारण के आज कि लक भनेर हो कि घाममा टल्केस् भनेर हो?
होइन। होइन।
तपाईँहरू डान्स धेरै गर्नुहुन्छ है, तपाईँको साथी साथी हो?
हजुर।
अँ।
त्यस्तो
त्यसो भए है अडिसनमा गएर भित्र रुमभित्र गएर तपाईँ फेल हुनुभयो, बाई the way तपाईँ पास हुनुभयो भने तपाईँलाई यस्तो हुँदैन, जेलस हुँदैन?
अँ।
हजुरलाई चाहिँ ल पहिला तपाईँ फेल हुनुभयो, उहाँ पास हुनुभयो, तपाईँलाई जेलस हुँदैन? कस्तो दिन पास गरेछ कि मैले त गर्नै पाएन भनेर
हुँदैन। अब उसको विक चाहिँ त्यो क्याच गर्छु अझै।
उसँग उसको कुराहरू सिक्ने फलो गर्ने हो नि त। उसको कति वर्ष भयो हामी साथी भएको?
भर्खरै यही यसमा आएपछि मात्रै भएको।
कति दिन भयो त्यसो भए?
यस्तै 3-1 हप्ता भयो।
तपाईँले डान्स गरेको सानोदेखि हो
हजुर, यस्तो प्रोग्रामतिरहरू चाहिँ गरिरहन्छु, स्कुलमा चाहिँ गरिरहन्छु, त्यस्तो बाहिर चाहिँ गरेको छैन।
हजुरले?
अँ, पहिल्यैदेखि भन्नाले प्रोग्रामहरूतिर मात्रै हो।
तपाईँहरूले गीत गाउन आउँछ आउँदैन त?
अलिअलि।
खास पनि यो त सिङ्गिङ एन्ड डान्सिङ लिग हो क्या, यहाँ दुइटै छ है। तपाईँ बाई the way तपाईँ फेल हुनुभयो डान्समा, अब सिङ्गिङ गर्ने नगर्ने? सिङ्गिङको फर्म भरेर गयो जान्नु नजाने?
नै, म फेरि डान्सिङकै फेरि हो।
फेरि डान्स तपाईँ
सिङ्गिङमै जान्छु।
सिङ्गिङ जानुहुन्छ? ल त्यसो भए तपाईँको सिङ्गिङ सुन्छु है त म, एउटा सानो सिङ्गिङ। ल तपाईँ सिङ्गिङ जानुहुन्छ भन्नुभयो है त। ल
खोला पारी तारिदिने तुहिनको फन्को, पहिलो माया छुटाइहाल्यो कलेजीमा रन्को।
कलेजमा सबैको रन्को यहाँ रन्को भइरहेछ, सुन्नु न। त्यसो भए त तपाईँ त अनि गीत पनि राम्रो गाउनु हुँदो रहेछ है। त्यसो भए डान्स पछि केही लागेन भने सिङ्गिङ जानुपर्छ। ल भोइस राम्रो छ तपाईँको, छैन होला होइन?
छैन।
किन घरमा तपाईँलाई रुन त भयो होला नि त, रुन चाहिँ एउटा साउन्ड आउँछ नि त, रुनु भएको छ?
होइन। रुनु।
कसले पिट्नुहुन्छ धेरै? त्यसो भए तपाईँको, त्यसो भए हामी पहिला डान्स हेर्छौँ न एउटा। ल त पछि तपाईँ कुन गीतमा डान्स गर्ने हो?
अडिसनमा के अरे कपुरी कमा
कपुरीको त मैले यत्रो उयो बहिनीलाई आउँछ होला कहाँ, मलाई त्यस्तो भने त फेरि गीत नै हो।
त्यसमा चाहिँ के? हजुर।
कोरियोग्राफी त्यही गरिरहेको
कस्तो गीत हो कपुरीको? सुन्नु नि थोरै, कुन गीत हो कपुरीको भन्ने?
तिमी गाइदियो।
थोरै गाउनु त, ए थोरै मात्रै एक लाइन। कुन गीत हेरौँ न, जसलाई भयो हुन्छ,
तिमी गाऊ।
उहाँलाई।
जसलाई भयो भने एक लाइन।
होइन,
कपुरी के रहेछ क्या यो?
कपुरी क मेरो दिलमा।
ए यो फोटो यो गीतको थियो त्यो। ए ल ल ल, त्यसो भए तपाईँ थोरै एउटा डान्स मुभमेन्ट गर्न सक्नुहुन्छ, हातको थोरै जे गर्दा हुन्छ, बसेर हुन्छ हात, ल बसेर हातको मुभमेन्ट ल थोरै उठेर गर्नु न त, नहाँसिकन। ल
तिमी गीत गाउ, म गर्छु।
ल ल ल, 1 2 3 गो।
कपुरी मेरो दिलैमा।
त्यो के हो चुचु मुहार कहाँ छ, कसको हो यो खास भन्दा? डान्स राम्रो गर्नुहुन्छ तपाईँ त, मलाई त राम्रो लाग्यो है।
हजुर, Thank you.
त्यसो भए तपाईँहरू डान्स जोडी है, तपाईँहरू डान्स गर्दा गर्दै ग्रान्ड फाइनल अथवा केही पुगेर डान्स सँगै गर भने के गर्ने? गर्ने अनि फेरि दुईजना एकजना फाल्नु पऱ्यो भने को आउट हुने?
अब जज
होइन जजले तिमीहरू दुईजना आफै एकजना जा भन्ने के गर्ने?
म चाहिँ पहिला उसलाई बस्नु मन छ भने सोध्ने, अनि
होइन सोध्ने होइन, त्यतिखेर भन्नु पऱ्यो। ल
ल म आउट हुन्छु।
किन त नि तपाईँ यस्तो आउट?
उसको पनि यो।
त्यसो भए त उसको पनि एम भन्नुभयो होइन, उसको पनि एम छ नि त फेरि के त के? By the way भन्यो भने चाहिँ अब नभन्ला सायद, भन्यो भने चाहिँ
भन्नुहुन्न, भन्नु।
है रमाइलो छ जिन्दगी है। हजुर घर कहाँ रे?
मेरो धादिङ हो, तर बस्ने चाहिँ साँगामा बस्छु।
मेरो यहाँ इटाभट्टा पढ्ने लिन इन्टरनेसनल 8।
पढ्ने कति क्लासमा? अनि मलाई हाइट त खम्बा देख्छु नि त, 8 क्लास भने त यार।
मेरो बहिनी हो, त्यही पनि ऊ म भन्नु।
दिदीबहिनीहरू आफ्नै त होइन नि?
होइन।
हजुर कति क्लासमा?
9।
अनि तपाईँको चाहिँ यत्रो छ अनि यत्रो छ अनि ल तपाईँहरूको पर्सि के छ अरे?
होइन। अडिसन।
के छ अरे?
अडिसन।
अझ सुन्नु
अडिसन।
अडिसन।
बल्ल आयो। अनि अडिसनमा रेडी? अडिसनलाई गीत ठिक्कै कपुरीको होइन हजुरको?
हजुर। हजुर, सेम हो।
त्यही हो, त्यसैमा कोरियोग्राफी गरिरहनु भएको छ, हामीले त्यहीमा गर्ने।
यतै गीतमा हो।
हजुर।
ल अडिसनको लागि रेडी हुनु है त? रेडी हो?
हजुर, हो।
आज भयो नि
रेडी।
हो, रेडी।
रेडी?
अँ।
अहिले भने पनि रेडी हो।
यसमै हानिदिने हो? यसमै हुन्छ?
हुन्छ। अँ, हुन्छ, हिँड्नु न त जाउँ।
जाउँ भित्र। ल त्यसो भए अहिलेको लागि चाहिँ धन्यवाद है। अनि तपाईँहरूलाई माया गर्ने मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब के भन्छु अनि आफूले एकचोटि पाएको चान्सलाई कहिले पनि मिस नगर्नु।
त्यसो भए हजुरले पाएको चान्स यही हो है?
हजुर, अनि
मैले पनि पाएको हो। एक्चुली फ्यामिली सपोर्ट चाहिँ
छैन?
ठिकै, दाइले चाहिँ दिनुभएको थियो।
मैले धेरै फ्यामिली भएर मैले फ्यामिली कुरा गरिनँ क्या, त्यति भएर।
यसमा म आउन त आएको थिइनँ, तर हाम्रो स्कुलमा चाहिँ यो फर्म थिएन क्या, यो छ भनेको थिएन उता नेपालको स्कुलमा चाहिँ। अनि पछि दाईको साथी चाहिँ यता आउनु भएको रहेछ, अनि दाईले चाहिँ मलाई भन्नुभयो अब त जा यसो छ भन्नुभयो। अनि मम्मी बाबा थाहा थिएन, मम्मी बाबाले चाहिँ नजा यसो।
दाइले भन्नु मम्मी बाबाले यहाँ आएको थाहा छैन, फेरि मलाई आएर हाल्ला टेन्सन।
अहिले चाहिँ थाहा छ, तर पहिला चाहिँ सुशील दाई उहाँ किकर स्कुलको यहीँ आउनु भएको रहेछ। अनि त्यो दाइलाई थाहा थियो म डान्समा इन्ट्रेस्ट छु भनेर, अनि तिम्रो बहिनीलाई लिएर भन्नुभयो। अनि आउँदाखेरि मलाई डान्स यत्तिकै कम्पिटिसन होला भनेको, तर होइन रहेछ। अनि पछि अनि फेरि फर्म 3000 भन्नुभएको थियो। अनि त्यस्तै अनि सुरुमा चाहिँ नजाउने भन्नुभएको थियो, बाबा मम्मीले चाहिँ नजाउने भन्नुभएको थियो। अनि पछि फेरि अब आन्टीहरूले भन्नुभयो अब बल्ल आएको चान्सहरू अब उसको जेमा इन्ट्रेस्ट छ देऊ भन्नुभयो। यस्तै
हजुरको फ्रेन्डहरूको धेरै हुन्छ थोरै?
धेरै छन्, उनीहरूले पनि धेरै सपोर्ट गरेको छ।
ऊ त्यहाँ हेरेर तपाईँको फ्रेन्डहरूलाई के के भन्नु चाहनुहुन्छ? त्यहाँ हेरेर, डाइरेक्ट त्यहाँ हेरेर।
के भन्छ भने के अरे सबभन्दा पहिला कन्फिडेन्स हुनुपर्छ, अनि त्यसपछि आफ्नो आएको चान्सलाई नघुमाउनु, अनि त्यसपछि आफूमा जेमा इन्ट्रेस्ट छ त्यसमै जानु पहिला।
साथीहरूलाई नभेटेको कति भयो?
त्यस्तो धेरै भएको छैन। दसैँ यस्तो आए
त्यसो एकचोटि आयो भन्नु न। अनि तपाईँको फ्यामिली सपोर्ट छ?
खै कहिले सपोर्ट गरे जस्तो गर्नुहुन्छ, कहिले गर्नु हुँदैन, त्यही हो। फुल सपोर्ट चाहिँ छैन जस्तो लाग्छ।
ए हो, जस तपाईँले केही गरेपछि सपोर्ट आफै आउँछ हो किन हुनु त?
हो।
तपाईँले राम्रो गरेपछि सपोर्ट नगरेर भयो त?
उहाँले गर्नैपर्छ।
मैले पनि अब जब के अरे अब हाम्रो प्यारेन्ट्सहरू हुन्छ नि, त्यसमा डान्स गर्दा चाहिँ मम्मीले चाहिँ बाबाले सबभन्दा मेन चाहिँ बाबाले चाहिँ होइन के अरे मेरो छोरी डान्समा गएको छ यसो मतलब बाबालाई पनि प्राउड फिल हुन्छ होला। अनि फोनमा गरेर अनि सबैलाई भन्नुहुन्छ कि हेर्न आऊ हेर्न आऊ भन्छ नि, कहिलेकाहीँ त नगऱ्यो भने। अनि फाउन्डेसन डेमाहरू चाहिँ बाबाले डान्स भयो भने टेकोन्डो जाऊ टेकोन्डो जाऊ भनेर अनि फोर्स गरिरहनुहुन्छ क्या, डान्समा नजाऊ यसो यसो भन्नुहुन्छ।
बाबाले चाहिँ फाइटिङ हान्ने छोरी चाहिँ होला नि त।
त्यसो भन्छ पछि कोही आयो भने हान्न सक्नुपर्छ।
होइन, डान्स पनि फाइट त हो नि, हात चलाउनु मात्रै खुट्टा चलाइहाल्छ होइन? होइन, अगाडि पछाडि आएको मान्छे उडिहाल्छ। अनि तपाईँको फ्रेन्डलाई एकचोटि आयो भनिदिनुहोस् न।
है।
अहिले हामी बिदा हुन्छौँ है त, धन्यवाद।